नमस्कार, तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। विभिन्न ताजा समाचार, जानकारीहरू र विभिन्न किसिमका रमाइला भिडियोहरू प्रस्तुत गरिरहेको अवस्थामा आज एउटा फरक विषय लिएर तपाईहरूको समक्ष उपस्थित भएको छु। डिभोर्सको समाचार सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा हट टपिक बनेका छन् सञ्चारकर्मी रवि लामिछाने। त्यसो त उनी आफ्नो आक्रामक पत्रकारिताले केही समयदेखि चर्चामै थिए, तर पछिल्लो चर्चा भने उनका निम्ति प्रिय छैन। शुक्रबार बिहान रविले फेसबुकमा लामो स्ट्याटस पोस्ट गर्नासाथ तरङ्ग उब्जियो। आफ्नो निजी जीवनका केही विवादास्पद तथ्य मिडियामा आउन लागेको थाहा पाएर उनले चलाकी साथ सुरुमै आफ्नो भनाई सार्वजनिक गरिदिएका थिए। रवि र उनकी पत्नी ईशा श्रेष्ठको केही दिन अघि डिभोर्स भएको हो। उनीहरू बीच 30 वर्षदेखि बोलचाल थिएन। रविले अर्की युवतीसँग लागेर आफूलाई डिभोर्स दिन बाध्य पारेको दावी ईशाले गरिरहेकी छिन्। रविले भने आफ्नी पूर्व पत्नी डिप्रेसनको रोगी भएको बताएका छन्। उनी पहिलेदेखि नै औषधि खान्थिन्। रविले अनलाइन खबरसँग भने डिप्रेसनका रोगीहरू एकदम हठी र कुरै नबुझ्ने हुँदा रहेछन्। अहिले पनि उनी यो रोगबाट मुक्त भएकी छैनन्। विदेशी गर्लफ्रेन्ड र बच्चाको बारेमा चाहिँ रविले यस्तो मुख खोलेका छन्। आफ्नो फेसबुक स्ट्याटसमा रविले एक विदेशी महिलासँग विवाहिरत सम्बन्ध रहेको र त्यसबाट एक सन्तान पनि भएको स्वीकार गरेका छन्। रविको भनाइअनुसार ती महिलासँग उनले बिहे भने गरेका थिएनन्, केवल लिभिङ टुगेदरमा थिए। यस्तो सम्बन्धलाई चलन चल्तीमा परस्त्रीगमन भनिन्छ। परस्त्रीगमन गरेर सन्तान जन्माउनु नेपालको कानुन अनुसार दण्डनीय हो र सांस्कृतिक दृष्टिकोणले पनि अनैतिक। रवि स्वयंले पनि यसमा आफ्नो कमजोरी स्वीकारिसकेका छन्। उनले भने, घरमा श्रीमतीसँग सम्बन्ध बिग्रेपछि आवेशमा मैले बाहिर सम्बन्ध राख्न पुगे। सायद नैतिक दृष्टिले त्यसमा मेरो अलिकति चुक भयो, तर त्यसमा मेरो भन्दा परिस्थितिको बढी दोष थियो। यद्यपि अमेरिकामा यस्तो सम्बन्ध गैरकानुनी भन्ने नहुने उनको भनाइ छ। यस्तो सम्बन्ध त्यता गैरकानुनी मानिँदैन, तर जन्मिएको बच्चाको जिम्मेवारी भने लिनुपर्छ, उनले भने। रविले ती महिला कुन देशकी हुन् भन्ने खुलाउन चाहेनन्। आमा र बच्चा दुवैसँग आफू अहिले सम्पर्कमा नरहेको समेत उनको भनाइ छ। उनीहरू आफ्नो तरिकाले बसिरहेका होलान्, मसँग सम्पर्क भएको छैन। यद्यपि आफ्नो बच्चा हो, माया त लागिहाल्छ, बेला बेला याद आउँछ, तर अब उनीहरू आफ्नो बाटोमा आफ्नो बाटो भइसक्यौँ। यो सम्बन्धलाई बिर्सने प्रयासमा छु, रविले भने। यद्यपि आवश्यक पर्दा आफूले आमा र बच्चा दुवैको आर्थिक दायित्व वहन गर्दै आएको पनि उनको जिकिर छ। ती महिलासँग आफू 1.5-2 वर्षसम्म मात्र लिभिङ टुगेदरमा रहेको रविले बताएका छन्। उनीसँग के कारणले सम्बन्ध टुट्यो भन्ने खोल्न चाहेनन्। यो सन्दर्भलाई धेरै खोतल्न चाहन्न, उनको जिन्दगीलाई असर पर्न सक्छ, रविले यसो भने। नगरकोटमा जन्मेका रवि र डिल्ली बजारमा जन्मेकी ईशाको प्रेम विवाह भएको हो। बिहे 2052 साल कि 53 सालमा भएको हो भन्ने रविले ठ्याक्कै सम्झिन सकेनन्। विजय मेमोरियल स्कुल पढ्दा उनीहरू प्रेममा परेका थिए, तर अर्को जातको भन्दै रविका परिवारले ईशालाई स्वीकार नगरेपछि उनले भगाएर नगरकोट लगे। उनीहरू भागेको हल्ला फैलिएपछि ईशाको परिवारले बोलाएर विवाह गर्नको लागि दबाब दिए। अनन्त रविले पनि आफ्नी आमालाई सहमतिमा ल्याए अनि ईशाको घरमा गएर सिन्दुर पोते गरियो। रविका अनुसार बिहे हुँदा उनी 19 वर्षका मात्र थिए। नेपालमा केही समय फिल्म पत्रकारिता गरेका रवि सन् 2002मा श्रीमती र दुई छोरीलाई छोडेर पढ्न भन्दै अमेरिका गए र त्यतै सेटल भए। अमेरिकामा सुरुका वर्षहरूमा आफूले निकै दुःख गरेको उनी बताउँछन्। फलस्वरूप उनी 3 वर्षभित्र बाल्टिमोर मोर्गेजमा घर पनि किन्न सफल भए। यता नेपालमा रहेकी श्रीमतीले भने रविका बारेमा अनेक थरी कुरा सुन्न थालिन्। आफ्नो श्रीमानको अमेरिकामा अरूसँग सम्बन्ध रहेको शङ्का उनीमा बढ्दै गयो। मनमुटावको बिउँ त्यही बन्यो। म भने परिवारका लागि दिनरात मेहनत गरिरहेको हुन्थे, उनी चाहिँ मेरो विषयमा अनेक शङ्का गर्थिन्, रविले भने। सन् 2008मा रविले श्रीमती र छोरीहरूलाई पनि अमेरिकामा ल्याए, तर पनि उनीहरूको सम्बन्ध सुध्रिन सकेन, बरु झन् बिग्रिँदै गयो। रवि सुनाउँछन्, हामी एउटै ओछ्यानमा सुते पनि श्रीमान श्रीमती जसरी सुत्न सकेनौँ। म सधैँ देब्रे कोल्टो फर्किएर सुत्थेँ र रातभरि त्यही पोजिसनमा निदाउँथेँ। अहिलेसम्म पनि मेरो देब्रे कोल्टो फर्केर सुत्ने बानी हटेको छैन। बिस्तारै हामी एउटै ओछ्यानमा सुत्न नसक्ने अवस्थामा पुग्यौँ। त्यसपछि म लिभिङ रुमको सोफामा सुत्न थालेँ। छोरीहरूलाई भने यो कुरा थाहा थिएन। उनीहरू आफ्नो कोठामा गइसकेपछि मात्रै म सोफामा सुत्थे। सुत्थे के भन्नु, पसारिन्थे। रातभर मनमा अनेक तर्कना आउँथे, निदाउन साह्रै गाह्रो हुन्थ्यो। अहिले ती दिनहरू सम्झिँदा पनि मन गाँठो परिरहेको छ, आँखा भिजाइरहेका छन्, रविले भावुक स्वरमा भने। यही सिलसिलाका बीच रविको एक विदेशी युवतीसँग सम्पर्क बढ्न थाल्यो। आफ्नी पत्नीसँग तिक्तता बढिरहेका बेला उनी ती महिलाप्रति आकर्षित भए। उनीहरूबीच प्रेम सुरु भयो। अनन्त एक दिन उनी आफ्नो घर छोडेर हिँडेर विदेशी प्रेमिकासँग लिभिङ टुगेदरमा बस्न थाले। उनीहरू बाल्टिमोरमा एउटा अपार्टमेन्टमा बस्थे। म यसरी लिभिङ टुगेदरमा रहँदा पनि घर परिवारको सधैँ र सबै हेरचाह गर्थे। परिवारका लागि आवश्यक किनमेलदेखि बिल भुक्तानीहरू सबै गर्थे, रविले भने। दोस्रो सम्बन्ध पनि टुटेपछि रविले ईशासँग सम्बन्ध सुल्झाउने प्रयास गरे। उनले पुराना सबै तितामिठा भुलेर नयाँ सिराबाट सम्बन्ध अगाडि बढाउने प्रस्ताव राखे, तर केही फाइदा भएन। त्यसपछि रविले नेपाल आउने निर्णय गरे। नेपाल फर्केर के गर्ने? रविमा टेलिभिजन पत्रकारिताको भोक मरिसकेको थिएन। टेलिभिजनमै काम गर्ने सोच बनाए, तर पुरानो पुस्ताले सम्भवतः उनलाई बिर्सिसकेका थिए भने नयाँ पुस्ताले चिन्दैन्थे। त्यसैले आफूलाई चिनाउन उपाय निकाले, म्याराथन इन्टरभ्यू। सन् 2013मा नेपाल फर्केर उनले सबैभन्दा लामो 62 घण्टा इन्टरभ्यू चलाएर गिनिज बुकमा नाम लेखाउन सफल भए। यसले उनलाई तत्कालै चर्चामा ल्याए। उनले टेलिभिजनमा केही काम थाले, तर खासै सफल हुन सकेनन्। त्यसपछि उनको कहिल्यै अमेरिका र कहिले नेपाल चलिरह्यो। अमेरिकामा खोलेको रेस्टुरेन्ट पनि घाटामा थियो। यता नेपालमा पनि खासै प्रगति गर्न सकेनन्, निराश बन्दै गएका थिए। यसै क्रममा रविले आफ्नै कन्सेप्टमा प्रधानमन्त्रीसँग सिधा कुरा कार्यक्रम सुरु गरे। यसले उनको करियरमा नयाँ मोड आयो। त्यो कार्यक्रममा लोकप्रियता भयो, तर केपी ओली प्रधानमन्त्रीबाट हटेर प्रचण्ड आएसँगै उनी कार्यक्रमबाट हटाइए। त्यसपछि उनीहरूले निजी टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। यो कार्यक्रमबाटै उनको ठूलो ख्याति कमाएका छन्। प्रश्न उब्जेको छ, सबै सम्पत्ति श्रीमतीलाई किन दिएको भन्ने बारेमा छ। यो बारेमा चाहिँ रविले यसो भनेका छन्। डिभोर्सपछि रविले आफूसँग भएको भयभरको सम्पत्ति श्रीमतीलाई दिएको बताएका छन्। उनी भन्छन्, लगायतको कपडा बाहेक अब मेरो स्वामित्वमा केही छैन। रविले लाजिमपाटमा रहेको अपार्टमेन्ट ईशाको नाममा गरिदिएको बताएका छन्। त्यो अपार्टमेन्ट मासिक 1 लाख भाडामा लागिरहेको छ। यसै अमेरिकामा 4 लाख डलरमा किनेको घर पनि ईशालाई सुम्पेका उनी बताउँछन्। सो घरमा वार्षिक इन्स्टलमेन्ट लगायतका सबै लोन तिर्ने दायित्व पनि उनले लिएका छन्। रविका अनुसार सबै गरेर उनले मासिक 1500-1600 डलर अमेरिका पठाउनु पर्ने हुन्छ। मासिक रूपमा रकम पठाउने ग्यारेन्टी स्वरूप आफूले 5 करोडको चेक पनि दिएको रविले बताए। यतिले नपुगेर 25 लाखको छुट्टै चेक पनि दिएका छन्। छोरीहरू आमासँग बस्ने भए पनि उनीहरूको पढाइ र बिहेबारी गर्दा आइपर्ने आर्थिक दायित्व लिन पनि उनी तयार भएका छन्। कानुन बमोजिम डिभोर्स भएपछि श्रीमानले श्रीमतीलाई आफ्नो आधा सम्पत्ति दिनुपर्छ, तर रवि किन यति धेरै लाचार भएर आफ्नो सर्वस्व दिन तयार भए त प्रश्न यहाँनिर उठ्छ। यसमा रविको जवाब यस्तो छ। उनले मलाई मेरो निजी कुराहरू बाहिर ल्याइदिन्छु र तँलाई दुनियाँका अगाडि नङ्ग्याइदिन्छु भनेर बारम्बार ब्ल्याकमेलिङ गर्दै आइन्। आफ्नो सबै शर्त नमान्दासम्म डिभोर्स गर्न तयार नै भएनन्। त्यसैले आफ्नो लागि बोझ बनिरहेको सम्बन्ध बिजाउनका लागि असमान सम्झौता गर्न बाध्य भए। रवि हाल चाबहेलमा रहेको एउटा अपार्टमेन्टमा भाडामा बस्दै आएका छन्। त्यहाँ मासिक 25,000 भाडा तिर्नुपर्ने उनले बताएका छन्। अहिले टेलिभिजन कार्यक्रम र विज्ञापनहरूबाट मासिक 2-3 लाख कमाइरहेको छु। अरू एक्लो जीवन बाँचिरहेको छु। त्यसैले सम्पत्तिको कुनै लोभ पनि छैन, उनले भने। रविका बुवा उनी 13 वर्षको हुँदा बितेका थिए भने 10 वर्ष अगाडि आमा पनि परलोक भइसकेकी छन्। दुई दाईहरू पहिल्यै छुटिसकेका थिए। दाईहरूसँग आफ्नो हाई हेल्लोको सम्बन्ध मात्र भएको रविले बताएका छन्। अमेरिकामा रेस्टुरेन्ट चलाउने क्रममा आफ्नो अंशमा आएको पुर्ख्यौली सम्पत्ति पनि सबै बेचिसकेको रविले जानकारी दिएका छन्। उनीसँग अहिले एउटा कार छ, जुन उनलाई सम्बन्धित कम्पनीले विज्ञापनबाट पैसा कटाउने गरी दिएको हो। सम्पत्ति गएकोमा चिन्ता छैन, खालि आफ्नो छवि बिग्रिने चिन्ता हो, उनले भने। रविका यी उतार चढावहरू शुक्रबार प्रकाशित भएसँगै रविले आफ्नो फेसबुक वालमा पोस्टाएको जुन स्ट्याटसले गर्दाखेरि विभिन्न तहल्का मचाएको छ। अहिलेको यो सामाजिक सञ्जालमा निकितासँग बिहेको सम्भावना रहेको कुरा पनि आएको छ। रविको डिभोर्सको खबरसँगै चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलसँग उनको सम्बन्धलाई लिएर बजार तातिएको छ। उनीहरू केही समयदेखि अफेयरमा छन्। निकिता पनि डिभोर्सी हुन्। रवि र निकिता एउटै अपार्टमेन्टमा फरक फरक फ्लोरमा बस्छन्, जहाँ अर्की डिभोर्सी नायिका रेखा थापा पनि बस्छिन्। निकितासँग सोही अपार्टमेन्टमा चिनजान भएको रविले बताएका छन्। हामी एकदमै राम्रो साथी हौँ। अहिले पनि यति मात्रै भनौँ, निकितासँगको सम्बन्धबारे उनी त्यति खुल्न चाहेनन्। विवाहको सम्बन्धबारे अथवा सम्भावनाबारे सोद्धा उनले अस्वीकार पनि गरेनन्, स्वीकार पनि गरेनन्। जे पनि हुनसक्छ, तर उहाँसँग सम्बन्ध भएर मैले श्रीमतीलाई डिभोर्स दिएको होइन, रविले भने। हो, मलाई एक्लो जीवन बाँच्न गाह्रो चाहिँ भइरहेको छ। निकिता पनि एक डिभोर्सी भएकाले आफूहरूको भावना मिल्ने उनले बताए। रवि अहिले आफ्नो अपार्टमेन्टमा नितान्त एक्लै बस्छन्। घरको काम धन्दा गर्नका लागि एक सहयोगी महिला राखेका छन्। मासिक 5,000 दिने गरी उनले खाना पकाउने, भाँडा माझ्ने र अन्य काम गर्छिन्। लामो समयदेखि एक्लो जीवन बिताउनु पर्दा आफूलाई निकै सकस परिरहेको रविले सुनाए। खास गरी बिरामी पर्दा साह्रै असहाय महसुस गर्छु, उनले भने। पानी तताएर खुवाउने पनि मान्छे हुँदैन, यति बेला म एकदमै रुन्छु। केही समयदेखि आफ्नो जिन्दगीदेखि विरक्त बनेको रवि बताउँछन्। बाहिर मेरो हाइहाई हुन्थ्यो, लाखौँ समर्थक थिए, तर घरभित्रमा एक्लो थिए। निजी जिन्दगी अस्तव्यस्त थियो। आफ्नो जिन्दगीदेखि वैराग चल्थ्यो। लाग्थ्यो कसैको करतुत यसरी पर्दाफास गरिदिउँ कि उसले सहन नसकेर मलाई गोली ठोकेर मारोस्, रविले गम्भीर मुद्रामा भने। डिभोर्सपछि ठुलो भारी बिसाएको महसुस गरेका छन्, तर उनलाई चिन्ता छ आफ्नो विगत थाहा पाएपछि देश समाजको आफूप्रतिको दृष्टिकोण बदलिने त होइन, समर्थकहरू भड्किने त होइनन्, पूर्व पत्नीले आफ्नो बारेमा नकारात्मक प्रचार गर्ने त होइनन्। मैले सबै कुरा सुम्पेर पनि उनलाई सन्तुष्ट पार्न सकिनछु, उनी अझै मलाई बदनाम गराउने प्रयत्नमा छिन् वा उनलाई कसैले प्रयोग गर्न खोजिरहेको छ, रविले भने। रविलाई अर्को एउटा कुराले पूर्व पत्नीसँग चित्त दुखेको छ। उनले केही सम्पत्ति छोरीहरूका नाममा गरिदिन खोजेका थिए, तर त्यो सम्भव भएन। छोरीहरूमाथि पनि आफ्नो दायित्व हुने भएकाले मैले उताको घर उनीहरूको नाममा गर्न खोजेको थिएँ, तर उनले छोरीहरूको आफूलाई भर नभएको भनेर मानेनन्। उनका छोरीहरू अमेरिकामा नै पढ्छन्। जेठी छोरी 22 वर्ष र कान्छी 15 वर्षकी भएन। आफूले छोरीहरूलाई नेपालमै राख्न खोजे पनि उनीहरू तयार नभएको रवि बताउँछन्। अमेरिकामा उनीहरू आमासँगै बस्छन्। भौतिक रूपमा आमासँग रहे पनि उनीहरूले सम्पूर्ण जिम्मेवारी म निभाउँछु। हुनसक्छ पूर्व श्रीमतीसँगै बसेर उनीहरूको कन्यादान गर्नुपर्नेछ, रविले भने। रवि एक वर्ष अगाडि अमेरिकी पासपोर्टको विवादमा मुसिएका थिए। उनी कानुनी रूपमा अमेरिकी नागरिक भइसके पनि नेपालमा वर्क पर्मिट नलिइकन काम गरेको भनेर विवाद उब्जेको थियो। त्यसपछि रविले आफ्नो अमेरिकी पासपोर्ट कानुन बमोजिम अमेरिकी दूतावासलाई फिर्ता गरे। त्यसका लागि आफ्नो 2,54,000 रुपियाँ खर्च भएको उनले बताए। अमेरिकी पासपोर्ट बुझाएपछि नेपालले र नेपालको कानुन बमोजिम मेरो नेपाली नागरिकता सक्रिय भयो, किनकि नेपालको कानुनले कसैलाई पनि स्टेटलेस हुन दिँदैन। अहिले म गर्वसाथ नेपालकै पासपोर्टमा विदेश यात्रा गरिरहेको छु। सम्बन्ध विच्छेद गरेर निर्णय गरेपछि सबैभन्दा पहिले उनले आफ्नी जेठी छोरी र त्यसपछि श्रीमतीका दाजुलाई बताएका थिए। उहाँले आफ्नी बहिनीको गल्तीमा क्षमा माग्दै मसँग सम्बन्ध नतोड्न निकै अनुरोध गर्नुभएको थियो, तर मसित यसको विकल्प थिएन, रविले भने। श्रीमतीसँग 2 वर्षदेखि बोलचाल नै नभएकोले उनले आफ्ना निकट साथी केदार दाहाललाई अख्तियारमा दिएर सम्बन्ध विच्छेदको मुद्दा लडेका थिए। अनलाइन खबरसँग कुराकानीमा केदारले रविकी श्रीमतीसँग डिल गर्दाको एउटा सन्दर्भ सुनाए। जब इन्सुरेन्सको कुरा आयो, ईशाजीले भन्नुभयो कि रविजीलाई जुनसुकै बेला उनका विरोधीले मार्न सक्छन्, त्यसपछि मेरो घरको लोन कसले तिर्छ, त्यसैले इन्सुरेन्सको नोमिनीमा मेरो नाम राख्नुपर्छ, केदारले सुनाए। उनले आफ्नी पूर्व पत्नीलाई आग्रह गरेका छन्। आज बिहान स्ट्याटस पोस्ट गरेदेखि रविको फोनको घन्टी बजेको बजै छ। म्यासेज बक्समा हजारौं म्यासेजहरू थुप्रिरहेका छन्। सामाजिक सञ्जालमा कमेन्टको ओहिरो लागेको छ। रविप्रति सहानुभूति राख्नेहरू नै बढी देखिएका छन्। यसबाट उनलाई राहत मिलेको छ, तर आफूमाथि आएका नेगेटिभ कमेन्टहरू पनि उनले हेरिरहेका छन्। नकारात्मक कमेन्ट गर्नेहरूमध्ये अधिकांश पत्रकारिता सर्कलकै भएको उनको निष्कर्ष छ। सर्वसाधारण जनताको मप्रति अथाह समर्थक र सहानुभूति छ, तर किन हो पत्रकारिता जगतले भनी मेरो ख्याति बचाउन सकिरहेको छैन। जति पनि नकारात्मक कमेन्टहरू हेर्छु कि त पूर्व पत्रकार हुन्छन् कि अहिलेका पत्रकार। मैले त पत्रकारितालाई माथि उठाउने प्रयास गरिरहेको छु, फेरि पनि किन आलोचना हुन्छ बुझ्न सकेको छैन, उनले गुनासो गरे। कुराकानीको अन्त्यमा उनले भने, यो ढिलो चाँडो हुनु नै थियो। अब मेरो उनलाई यति मात्र भन्नु छ कि मैले हामी बीचका सबै कटुताहरू भुलेर नयाँ सिराबाट आफ्नो जीवन सुरु गरौँ। तिमीले पनि मप्रति कुनै दुराग्रह नराख्नु, म पनि राख्दिनँ। माया छैन, विश्वास छैन, सम्बन्ध छैन भने मलाई बदनाम गरेर के पाउँछु। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? रवि लामिछाने पक्कै पनि नेपालको पत्रकारितामा एकदमै अग्रपन्क्तिमा रहेको नाम हो रवि लामिछाने। आज रवि लामिछानेको जीवनमा यस्तो खालको घटना घटिरहेको छ र यसलाई नकारात्मक हिसाबले लगिरहेको छ र सम्पूर्ण दर्शकवृन्दहरूलाई यो खबरलाई नकारात्मक रूपले नलिएर जीवनका यी उतार चढावहरूलाई पोजिटिभ तरिकाले बुझ्नको लागि म आग्रह गर्न चाहन्छु र रवि लामिछाने मन पराउने जतिले यो भिडियोलाई जति सक्दो लाइक र सेयर गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद।